नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक। बीआरआईमा चीनले ऋण या अनुदान दुवै लगानी गर्न सक्ने। सहकारी ठगी प्रकरणमा रास्वपा सभापति लामिछानेसँग पर्सामा लिइयो बयान। लामिछानेलाई प्रहरीले अभद्र व्यवहार नगरेको गृहमन्त्रीको दावी।
अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन।
संक्रमणकालीन न्यायको विषय छिटो टुङ्ग्याउन सरकार लागि परेको उपप्रधानमन्त्रीको भनाई। पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता।
समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण।
पूर्व राजा ज्ञानेन्द्र शाह बर्दियामा आयोजित धनधान्याञ्चल ज्ञान महायज्ञमा सहभागी, समर्थकद्वारा भव्य स्वागत। काठमाडौँको जयबागेश्वरीमा नवदुर्गा भवानीको जात्राको रौनक। जात्रामा तान्त्रिक विधिद्वारा भवानी पूजा अर्चना गर्ने प्रचलन। र एनपीएलमा कर्णाली याक्सद्वारा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ बीआरआई सम्झौताको पूर्णपाठ सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। नेपाल चीन बीच चीनको बेजिङमा सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। हालै सम्पन्न प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको अवसरमा भएको सम्झौताको पूर्णपाठ परराष्ट्र मन्त्रालयले आज आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। बीआरआई मार्फत नेपाल चीन सहकार्यको सन्देश, उद्देश्य, सहकार्यका क्षेत्र, प्राथमिकता, आर्थिक सहकार्यका विषयहरू, पारवहन कनेक्टिभिटी लगायतका बुँदा फ्रेमवर्कमा समेटिएको छ। बीआरआई मार्फत नेपाल चीन सहकार्यको उद्देश्य, सहकार्यका क्षेत्र, प्राथमिकता, आर्थिक सहकार्यका विषयहरू, पारवहन कनेक्टिभिटी लगायत बुँदामा फ्रेमवर्कमा रहेका छन्। फ्रेमवर्कमा ग्रान्ट अर्थात् अनुदान भन्ने शब्द कतै पनि परेको छैन। यसको मतलब चीन सरकारले बीआरआई अन्तर्गत रहेर नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिन वा ऋण लगानी गर्न सक्नेछ। फ्रेमवर्कको बुँदा नम्बर 4 अन्तर्गतको आर्थिक समन्वयन उपशीर्षकमा एड अर्थात् सहायता भन्ने शब्द राखिएको छ। यसमार्फत चिनिया पक्षले बीआरआई मार्फत नेपालको विकासमा प्राविधिक र आर्थिक सहयोग प्रदान गर्ने उल्लेख छ। यसमा दुई देशको आवश्यकता अनुरूप सहयोग गर्ने वित्तीय मोडालिटीहरू तय हुने जनाइएको छ। दुवै देशले प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक सम्भाव्यताको वस्तुनिष्ठ विश्लेषण गरेर प्राथमिकतामा परेका आयोजनाहरूको लागि बजेट छुट्याउने उल्लेख छ। त्यस्तै दुवै पक्षले अन्तर्राष्ट्रिय बहुपक्षीय वित्तीय विकास संस्था वा संयन्त्रलाई कनेक्टिभिटी र विकास प्रवर्धन गर्न थप आर्थिक सहयोग उपलब्ध गराउन आह्वान गर्न सक्ने पनि उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले आफ्ना गलत गतिविधि नसच्याए सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। मंगलबार चितवनको भरतपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा गएको आरोप लगाउँदै त्यो नरोकिए लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने चेतावनी दिएका हुन्। उनले राम्रो बन्दै गरेको विद्युत प्राधिकरण, सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको आरोप लगाए। अध्यक्ष दाहालले आफूले गिरिबन्धु टी स्टेटको फाइल खोल्न थालेपछि रातारात सरकार फेरिएको दावी गरे।
बन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
अध्यक्ष दाहालले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कंग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएको आरोप पनि लगाए। उनले सरकारले आफ्नालाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरेको झैं गरी प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा पुर्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बयान लिइएको छ। बयान सकिएपछि लामिछानेलाई कास्की पठाउने पर्सा प्रहरीले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई सोमबार पोखराबाट हवाई मार्ग हुँदै वीरगञ्ज लगिएको थियो। लामिछानेको बयान लिने क्रममा आज पनि उनका समर्थकहरूले प्रदर्शन गरेका छन्। जीबी राई सञ्चालक रहेको सानो पाइला बचत सहकारीको झण्डै 1 अर्ब 35 करोड रुपैयाँ हिनामिना विरुद्ध उजुरी परेपछि पर्सा जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाट सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको थियो। लामिछाने र जोशीमाथि वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप छ। यसअघि लामिछाने र जोशीलाई छानबिन गर्न कास्की जिल्ला अदालतले आइतबार 4 दिनको म्याद थप गरेको थियो। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेमाथि न्यायपूर्ण ढंगले अनुसन्धान भइरहेको बताएका छन्। आज सुर्खेतमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री लेखकले लामिछानेमाथि प्रहरीबाट अभद्र व्यवहार भएको भन्ने हल्ला गलत भएको बताएका हुन्। गृहमन्त्री लेखकले सहकारीको रकम अपचलन भएको विषयमा लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित बनाउने काम भइरहेको गुनासो समेत गरेका छन्।
अदालतले नै त्यो कुरालाई नोटिसमा लिन्छ, अदालतले नै आदेश गर्छ। यदि त्यस्तो भएको छ भने त्यो कुरा हेर्न सकिन्छ, नसकिने होइन। तर अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन, त्यस्ता गतिविधिहरू गरिदिनु भएन। त्यस्तो भएको छ भने उहाँले भन्दा हुन्छ, त्यो त उहाँले अदालतमा भन्न पाउनुहुन्छ, सरकारी वकिलमा भन्न पाउनुहुन्छ, प्रहरीमा भन्न पाउनुहुन्छ।
गृहमन्त्री लेखकले सहकारी रकमका विषयमा रवि लामिछानेमाथि मात्र अनुसन्धान नभएको र अरू पनि तानिएको स्पष्ट पारे। अनुसन्धान हुँदै गर्दा अदालत घेर्ने, विधिको शासन उल्लङ्घन गर्ने काममा प्रमुख प्रतिपक्षी दलले नै सहयोग गरेको आरोप समेत उनले लगाए। सडकमा हुल बाँधेर कसैलाई न्याय नमिल्ने भन्दै उनले अनुसन्धानमा प्रभाव पर्ने काम नगर्न गृहमन्त्री लेखकले रासोपा कार्यकर्तालाई आग्रह गरे। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी एवं सांसदहरूलाई अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भनी जवाफ माग्ने आदेश गरेको छ। पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउपछिको प्रदर्शनलाई लिएर परेको अवहेलनाको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीशहरू विनोद शर्मा र महेश शर्मा पौडेलको इजलासले उनीहरूसँग लिखित जवाफ माग्ने आदेश गरेको हो। प्रहरीले पक्राउ गरेको र अदालतको अनुमतिमा म्याद थप भइसकेको व्यक्तिलाई रिहा गराउनका लागि दबाब दिन सडक आन्दोलन गरेको विषयलाई लिएर अदालतको अवहेलनाको कारबाही गर्न माग गरी अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा लामिछाने बाहेकका रासोपाका सबै केन्द्रीय सदस्य, केन्द्रीय पदाधिकारी सहित बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछाने लगायतलाई विपक्षी बनाइएको छ। अब विपक्षी बनाइएका रासोपाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूले सर्वोच्च अदालतमा लिखित जवाफ दिनुपर्नेछ। त्यसपछि मात्रै अवहेलनाको निवेदनमाथि सुनवाई प्रक्रिया अघि बढ्नेछ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले विदेशी कम्पनीहरूले नेपालमा लगानी गरेर कमाएको मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराइरहेको बताएका छन्। आज मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा आयोजना गरेको संवाद कार्यक्रममा उनले नेपालले विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गरिदियोस् भन्ने चाहेर मात्र उनीहरू लगानी गर्न नआउने बताएका हुन्। महामन्त्री थापाले सरकारले विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्ने वातावरण अझै बनाउन नसकेको उल्लेख गरे।
आर्थिक वर्ष 81-82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा।
रोजगारी दिने काम सरकारको नभई निजी क्षेत्र भएको उल्लेख गर्दै महामन्त्री थापाले त्यसका लागि सरकारले सहज वातावरण सिर्जना गरिदिनुपर्ने बताए। नेपालमा एक आर्थिक वर्षमा 5 लाख मानिसलाई रोजगारी दिन सक्ने गरी निजी क्षेत्रलाई चलायमान बनाउनु पर्ने उनको भनाइ छ। नेपालमा दुई दलीय संयन्त्रमा बनेको सरकारले रोजगारीको मुद्दालाई प्रतिष्ठाको विषय बनाउनु पर्ने महामन्त्री थापाको भनाइ छ। सबै राजनीतिक दलहरूले 2084 को मात्र कुरा गर्ने भन्दै अहिलेको जिम्मा कसले लिने हो भन्दै उनले प्रश्न समेत गरे। बाँकी रहेको 3 वर्षमा आफूले पाएको जिम्मेवारी सबै राजनीतिक दलहरूले पूरा गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सटही गरेर नेपाल बाहिर पनि लगानी गर्न दिनुपर्ने उनको भनाइ छ। सभामुख देवराज घिमिरेले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी नियुक्तिको काम अन्तिम चरणमा पुगेको बताएका छन्। आज सिंहदरबारमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न आयोगहरूले प्रभावकारी काम गर्ने विश्वास प्रकट गरेका हुन्। सभामुख घिमिरेले आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानूनमा परिमार्जन र संशोधन गरिएको बताए।
द्वन्द्वकालमा घटेका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानुनमा परिमार्जन र संशोधन गरिएको छ र ती आयोगका पदाधिकारी नियुक्तिको कार्य हुने काम पनि अन्तिम चरणमा पुगेको छ।
सभामुख घिमिरेले प्रविधिको प्रयोग मानव अधिकारको संरक्षण र प्रवर्धनमा अधिकतम प्रयोग हुनु स्वाभाविक भए पनि त्यसको दुरुपयोग र अरूको मानव अधिकार हनन हुन सक्ने जोखिम देखिएको समेत औल्याए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताएका छन्। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको बताएका हुन्। उपप्रधानमन्त्री पौडेलले संक्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाल सरकारले दिगो विकास लक्ष्य 2015-2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ जनता, पृथ्वी, शान्ति र साझेदारी समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरी तीन तहको सरकारको समन्वय र सहकार्यमा पूरा गर्ने प्रयास गरिरहेको छ।
उपप्रधानमन्त्री पौडेलले राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार सधैँ तत्पर रहेको बताए। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको भन्दै आगामी वर्ष उच्च प्राथमिकतामा राखेर काम अघि बढाउने उनको भनाइ थियो। आयोगको केन्द्रीय प्रदेश र शाखा कार्यालयहरूका लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य अनुसन्धानका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लैजाने उपप्रधानमन्त्री पौडेलले बताए। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली भएको छ। काठमाडौँको माइतीघर, रत्नपार्क लगायतका स्थानमा मानवाधिकारवादीहरूले र्याली निकालेका हुन्। र्यालीमा सहभागी हुँदै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सीमान्तकृत समुदायले प्राप्त गर्न नसकेको अधिकारको सुनिश्चितताका लागि आवाज उठाउनु पर्ने बताएका छन्।
धन्यवाद। सर्वप्रथम त म यहाँहरू सबैलाई दिएको उपलक्ष्यमा शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानमा चाहिँ नि सामाजिक न्यायको हक छ। सामाजिक न्यायको हकमा प्रश्न रूपमा भनेको छ, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका व्यक्तिहरू, महिला, दलित लगायतको सीमान्तकृत व्यक्तिहरूको लागि पनि समन्वय, समानुपातिक, समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनेछ भन्ने हक दिएको छ।
अध्यक्ष मगरले संविधानमा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका व्यक्तिहरू, पहिला दलित लगायत सीमान्तकृत व्यक्तिहरूका लागि पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिता हुनुपर्ने बताए। प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कर्मीहरूले घर घरमा मानव अधिकार, शान्ति र विकासको आधार, जलवायु न्याय अहिलेको आवश्यकता लगायतका प्लेकार्ड बोकेर प्रदर्शनी गरेका थिए। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 39वटा कानूनहरू बन्न बाँकी रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरूका सम्बन्धमा अध्ययन गर्न गठन गरेको उपसमितिले आज समितिमा अध्ययन प्रतिवेदन बुझाउँदै संविधान कार्यान्वयनका लागि अझै 39वटा कानून बन्न बाँकी रहेको जानकारी दिएको हो। अध्ययन प्रतिवेदन बुझाउँदै संसदीय उपसमितिका संयोजक डाक्टर बेदुराम भूषालले 39वटा विधेयक ल्याउनु पर्नेमा सबैभन्दा बढी कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित कानूनहरू बन्न बाँकी रहेको बताए।
प्रदेशले बनाउनु पर्ने कानुनको विषय पनि हाम्रो सिफारिसमा थियो। ती चाहिँ जम्मा 24वटा विषयमा हामीले सिफारिस गरेका थियौँ। त्यसको अवस्था के छ भनेर हेर्दाखेरि खास गरिकन हाम्रो चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रदेश र स्थानीय तहबाट कानुन बनेर जुन चाहिँ आउनुपर्ने हो, अभिलेख बस्नुपर्ने हो, त्यहाँ रहनुपर्ने हो, त्यो चाहिँ छैन।
भूषालका अनुसार कानून मन्त्रालयसँग सम्बन्धित 13वटा र एउटा संयुक्त गरी 14वटा कानूनहरू बन्न बाँकी रहेका छन्। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित 8वटा कानूनहरू अझै बन्न बाँकी रहेका छन्। उपसमितिले अध्ययनको क्रममा प्रदेश र स्थानीय तहबाट बनेर आएका कानूनहरूको अभिलेख कानून मन्त्रालयमा नभेटिएको जनाएको छ। उपसमितिले बुझाएको प्रतिवेदनमा छलफल गरी सम्बन्धित मन्त्रालयलाई कानून निर्माण गर्न निर्देशन दिने तयारी समितिले गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक। बीआरआईमा चीनले ऋण या अनुदान दुवै लगानी गर्न सक्ने। सहकारी ठगी प्रकरणमा राजसपा सभापति लामिछानेसँग पर्सामा लिइयो बयान। लामिछानेलाई प्रहरीले अभद्र व्यवहार नगरेको गृहमन्त्रीको दावी।
अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन।
संक्रमणकालीन न्यायको विषय छिटो टुङ्ग्याउन सरकार लागि परेको उपप्रधानमन्त्री पौडेलको भनाई। पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता।
समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण।
पूर्व राजा ज्ञानेन्द्र शाह बर्दियामा आयोजित धनधान्याञ्चल ज्ञान महायज्ञमा सहभागी, समर्थकद्वारा भव्य स्वागत। काठमाडौँको जय बाघेश्वरीमा नवदुर्गा भवानी जात्राको रौनक। जात्रामा तान्त्रिक विधिद्वारा भवानी पूजा अर्चना गर्ने प्रचलन। र एनपीएलमा कर्णाली याक्सद्वारा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले हरायो। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाह आज बर्दियाको बार बर्दियामा आयोजित श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञमा सहभागी भएका छन्। केही दिनदेखि पश्चिमी क्षेत्रको भ्रमणमा रहेका पूर्व राजा शाह आज बार बर्दियाको कृष्ण प्रणामी मन्दिर परिसरमा आयोजित अन्तर्राष्ट्रिय महायज्ञमा सहभागी भएका हुन्। पूर्व राजा महायज्ञ स्थल पुग्दा समर्थक एवं शुभेच्छुकले भव्य स्वागत गरेका थिए। सो अवसरमा समर्थकहरूले पूर्व राजाको पक्षमा नाराबाजी समेत गरेका थिए।
यो 7 दिनसम्मको धार्मिक अनुष्ठानमा परमात्मालाई साक्षात्कार गराउने, अनुभूति गराउने यो महोत्सव महायज्ञमा यहाँहरू सबै राखेर होम गरेर पाउनुहुनेछ।
बाहिर निकाल्नको लागि पनि हम्मे हम्मे परिरहेको अवस्था देखिरहेका छौँ भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाहजी 12 वर्ष
11 बजेदेखि 4 बजेसम्म भव्य हुनेछ। यहाँहरूको गरिमामय उपस्थिति रह्यो भने।
सो अवसरमा पूर्व राजा शाहले महायज्ञ स्थलमा रहेको मण्डप परिक्रमा गरी पूजापाठ समेत गरेका थिए। विश्व शान्तिको कामना गर्दै मङ्सिर 24 गतेबाट सुरु भएको महायज्ञ मङ्सिर 30 गतेसम्म चल्ने जनाइएको छ।
काठमाडौँको जयबागेश्वरीमा नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। भक्तपुर नगरको ऐतिहासिक महत्व बोकेको जीवित रूपमा पूजिने प्रसिद्ध नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। सोमबार रातिबाट नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। जात्रामा भक्तजनको उल्लेख्य भिड रहेको थियो। जात्रा आज रातिसम्म मनाइन्छ। मध्यरातसम्म भवानीको पूजा हुने भवानी जात्रामा तान्त्रिक विधिद्वारा पूजा अर्चना गर्ने गरिन्छ। भवानी जात्रामा तान्त्रिक अनुष्ठान गर्ने गरिन्छ। वर्षको 8 महिनासम्मको मखुन्डो सहितको जात्रा हरेक वर्ष यसै समयमा 2 दिन पशुपतिनाथ मन्दिर र नवदुर्गा देवगणको भेटघाट तथा प्रसाद आदान प्रदान हुन्छ। पशुपतिनाथका मूल पुजारीबाट नवदुर्गा भवानीलाई पूजा गरी पशुपतिको जल र मूल प्रसाद भैरवको हातमा चढाउने प्रचलन छ। पशुपतिको मूल चोकमा देवगणको नाचसँगै भित्रका सम्पूर्ण देवताहरूलाई भेटघाट गर्ने र पूर्वपट्टिको गुजेश्वरी देवतालाई नाचको रूपमा भेट गरी दक्षिणतर्फ रहेको शिवालय चोकमा मोबाहा लिकेगु जात्रा गरी पशुपति विकास क्षेत्रको मूल पूजा ग्रहण गर्ने चलन छ। यसैगरी जयबागेश्वरी मन्दिरमा पुगेर यस वर्षको सर्वप्रथम माछा मार्ने जात्राको लागि खजुएगु अर्थात् बास बस्ने र रात्रिको नाच प्रदर्शन गर्ने चलन रहेको पाइन्छ। सोही दिन भोलिपल्ट बिहानदेखि बाराही नाच, सिमदोमको माछा मार्ने नाचसँगै महाकाली नाच र सेतो भैरवले माछा मार्ने जात्रा गरी बेलुकासम्ममा सम्पूर्ण नाच सम्पन्न गरी पुनः भक्तपुर नपामा फर्किने चलन छ। सोही स्थानमा देवगणहरूले आफ्नो देवताको मुखुन्डो, पोसाकदेखि आवश्यक सामानहरू खर्पन अथवा खमुमा राखेर बोक्दै जानुपर्ने परम्परा अहिलेसम्म छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटवल सडक विस्तारको काम म्याद थप भएको 4 महिनापछि सुरु गरिएको छ। 2079 साउन 22मा निर्माण सम्पन्न हुनुपर्ने यस आयोजनाको दोस्रो पटक थपिएको म्याद गत साउनमा सकिएको थियो। मनसुन, चाडबाड लगायतका कारण देखाउँदै विस्तारको काम रोकिएको निर्माण कम्पनीले नोभेम्बर अन्तिम साताबाट विस्तारको काम सुरु गरेको हो।
डिसेम्बर महिनाको सुरुवातीसँगै चाहिँ कामको रफ्तार चाहिँ अलिकति बढेको जस्तो देखिन्छ र करिब करिब अहिलेसम्मको भौतिक प्रगति चाहिँ 53.15%को आसपास रहेको छ र अहिले मुख्य तयारी पछिल्लो 10-12 दिनदेखि चाहिँ लगभग तपाईँको 9 ठाउँ 10 ठाउँ 9-10 ठाउँमा चाहिँ कालोपत्रेको तयारीका कामहरू जस्तो बेस सर्भिसका काम होइन, अनि कलभर्टहरू निर्माण गर्ने काम, पुलका अप्रोचहरूलाई चाहिँ पुरेर त्यसलाई पुल सञ्चालन गर्ने तयारी गर्ने कामहरू जस्ता चाहिँ अहिले भइरहेका छन्।
आगामी साउन 8 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी सरकारले म्याद थप गरेको आयोजनाले काम नै नगरी करिब 4.5 महिना बिताएपछि काम थालेको हो। हालसम्म पूर्वी खण्डको भौतिक प्रगति 53.15% रहेको भन्दै डिसेम्बरमा थप 3.18% काम सक्ने गरी निर्माण कम्पनीले काम गरिरहेको बताएको छ। नारायणघाट दाउन्ने 65 किलोमिटर र दाउन्ने बुटवल 49 किलोमिटर गरी दुई खण्डमा ठेक्का लगाइएको सडक विस्तार 2075 चैतमा थालिएको थियो। निर्धारित समयमा 1/4 पनि काम नसकेपछि पहिलो पटक 2080 साउन 8 र दोस्रो पटक 2081 साउन 8 सम्मका लागि म्याद थप गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको समयमा भएको बीआरआई फ्रेमवर्क सम्झौता अस्पष्ट रहेको बताएका छन्। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले आफूहरू बीआरआई अघि बढाउने पक्षमा भए पनि ओलीले गरेको सम्झौता स्पष्ट नरहेको बताएका हुन्। अध्यक्ष दाहालले आफू दोस्रो पटक प्रधानमन्त्री भएकै समयमा चीनसँग बीआरआई समझदारी भएको भन्दै आफ्नो पार्टी चिनिया लगानी नेपालमा भित्र्याउनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पारे।
बीआरआई बारे त मैले अघि भनि नै सकेँ, मैले नै चाहिँ अगाडि बढेर एमओयु गराएको हुनाले यो अगाडि बढ्नुपर्छ भन्ने हो नि त हाम्रो। हामीहरू अहिले ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई चाहिँ परिचालन गर्ने कुरातिर छ, सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्ने, विरोध गर्नेतिर छ, सरकार चलिराखोस् भन्ने छ हाम्रो।
अध्यक्ष दाहालले चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धाका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्कोको विषयमा चासो राख्नु स्वाभाविक भएको समेत बताए।
आफ्नो पार्टी अहिले सरकार फेर्ने खेलमा नलाग्ने समेत उनले स्पष्ट पारे। अहिले माओवादी केन्द्र जनताको माझमा गएर जनताका समस्या सुन्ने र पार्टी संगठन बलियो बनाउने अभियानमा रहेको अध्यक्ष दाहालको भनाइ थियो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले मोहन वैद्यलाई महासचिव चयन गरेको छ। मङ्सिर 13 गतेदेखि 23 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले किर वैद्यलाई सर्वसम्मतिले महासचिवका रूपमा चयन गरेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीले महाधिवेशनबाट संगठनात्मक दृष्टिकोणले महासचिवीय प्रणालीमा जाने, पूर्ण केन्द्रीय समिति 117 जनाको 95 जनाको वैकल्पिक केन्द्रीय सदस्य राख्ने, केन्द्रीय परिषद समेत बनाउने निर्णय गरेको जनाएको छ। पत्रकार सम्मेलनमा पार्टीका नेता सीपी गजुरेलले बीआरआई परियोजना अन्तर्गत सहायता मात्रै लिने भनेर नेपाली कंग्रेसले राष्ट्रवादी देशभक्त देखिन खोजेको आरोप लगाए।
बीआरआई चाहिँ के हो भने पहिलो चाहिँ उसले चाहिँ बजारको निम्ति चाहिँ सजिलो बनाउनलाई पहिले उसले बाटो खनेको हो। पहिले सिल्क रोडको कुरा अगाडि सारेर अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन बाटो बनाएको अर्बौँ डलर खर्च गरेको छ, त्यो के को निम्ति गरेको छ भने उसको आफ्नो सामानलाई ट्रान्सपोर्टमा पठाउने, संसारमा फैलाउने र मार्केटलाई अझ बढाउने उद्देश्यले यो चाइनाले गरेको हो।
यता गजुरेलले बीआरआईबाट नेपालले भविष्यमा धेरै फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध नगर्ने बताए। पार्टीले राष्ट्रियता, जनतन्त्र तथा जनजीविकाका समस्याहरूलाई लिई पार्टीको स्वतन्त्र पहल र कार्यगत एकता एवं संयुक्त मोर्चा गरी सङ्घर्षका कामलाई अगाडि बढाउँदै लैजाने निर्णय गरेको जनाएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरेका हुन्। सांसद शर्माले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिएको उनले दावी गरेका छन्।
म चाहिँ अहिले हार्ड क्वेसन नै इन्जोय गर्छु। न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए।
सांसद शर्माले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताए। अनुसन्धान भन्दै विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति समेत उनको आपत्ति थियो। गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा व्यक्तिलाई गिरफ्तार गरेर जनवारलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको शर्माले उल्लेख गरे। नेपाली कंग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय स्पष्ट रूपमा हुनुपर्ने उनको माग छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानका कारण अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। मंगला देवी सिंहको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा उनले भेला हुन पाउने, बोल्न पाउने अधिकार नेपालीहरूको योगदानकै कारण सम्भव भएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले मंगला देवी सिंह नेपाली महिलाहरूको अधिकार प्राप्तिका लागि आन्दोलनको अगुवाई गर्ने व्यक्ति भएको बताए।
75 जिल्लामा नै महिलाहरूलाई चाहिँ सङ्गठित गरेर यो चाहिँ निलोको पक्षमा, बहुदलको पक्षमा मत हाल्नुको लागि जनमत सङ्ग्रहमा चाहिँ सक्रिय सहभागिता हुनको लागि उहाँले चाहिँ गर्नुभएको योगदानलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ।
उपप्रधानमन्त्री सिंहले स्वर्गीय मंगला देवीले नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाएको स्मरण गरे। महिलालाई मताधिकार दिनुपर्ने माग पनि स्वर्गीय सिंहले नै उठाएको उनको भनाइ थियो।
रौतहटको चन्द्रपुर नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको धनसार मलाहा खण्डमा स्कर्पियो जीप दुर्घटना हुँदा चालकसहित 8 जनाको मृत्यु भएको छ। बालबालिकासहित 5 जना घाइते भएका छन्। चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिक जंगलमा बाराको गढीमाई दर्शन गरेर सिराहा फर्कँदै गरेका दर्शनार्थी चढेको बा 16 छ 3162 नम्बरको जीप अनियन्त्रित भई रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी सिराहा अर्नामा गाउँपालिका 3 बठिया टोलका 60 वर्षीय लारुवती देवी महरा, 30 वर्षीय उर्मिला महरा, 50 वर्षीय रामकुमारी महरा, 55 वर्षीय महङ्गी देवी महरा र 62 वर्षीय फुलमन्ती देवी महरा चमारको ज्यान गएको हो। त्यस्तै 60 वर्षीय रामकुमारी देवी महरा, 30 वर्षीय शकुन्तला देवी महरा र 40 वर्षीय चालक श्रीकुमार यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। फुलमन्ती राम र चालकको उपचारको क्रममा र अन्यको घटनास्थलमै मृत्यु भएको बताइएको छ। दुर्घटनामा दुई बालबालिका सहित घाइतेको चन्द्रनिगाहपुर स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। एकजनालाई थप उपचारका लागि वीरगञ्ज पठाइएको छ। माई मन्दिर दर्शन गरेर सिराहाको अर्नाहा फर्कँदै गरेका दर्शनार्थी चढेको जीप दुर्घटनामा परेको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातमा रहेको गल्फ कोर्स पूर्वी नेपालका गल्फ प्रेमीका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। धरान गल्फ क्लबका अनुसार उक्त कोर्समा धरान, इटहरी, विराटनगर लगायत पूर्व क्षेत्रका साथै पोखरा र काठमाडौँबाट पनि गल्फ खेल्न आउने गरेका छन्। हाल यहाँ विभिन्न ठाउँबाट दैनिक 40 देखि 50 भन्दा बढी गल्फ खेल्न आउने गरेका क्लबले जनाएको छ।
यहाँ खेलाडीहरू आउने विराटनगरबाट आउनुहुन्छ, इटहरीबाट आउनुहुन्छ, अब पोखरातिरबाट, काठमाडौँतिरबाट र दिनमा 30-40 जना खेल्नु आउँछ।
क्लबमा अहिले 80 जना सदस्य आबद्ध छन्। सन् 1962मा स्थापना भएको उक्त गल्फ कोर्सले स्थानीय स्तरमा खेलाडी उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
अब मेरो यो गल्फमा आइसके पछाडि नेपाल गल्फ एसोसिएसन, प्रोफेसनल गल्फ एसोसिएसनले चाहिँ एउटा टुर गराउँछ। त्यो टुरमा पनि मैले सिङ्गल ह्यान्डिक्याप भइसकेपछि इस्टर्न साइडको खेलाडी भएर वेस्टर्न साइडमा गएर चाहिँ टिम इभेन्टमै प्रथम स्थान पनि हासिल गरेँ। त्यस पछाडि पाइलट ओपनमा 2019मा सेकेन्ड पनि भएँ, रनर अप पनि भएँ।
यहाँ चाहिँ हाम्रो विभिन्न देशहरूबाट जस्तै धरानमा आउने टुरिस्टहरू इङ्ल्यान्ड त भइगयो, फ्रान्स, अस्ट्रेलिया, इटलीबाट पनि कहिले कहिले टुरिस्टहरू खेल्नु आउनुहुन्छ। हाम्रो क्लबको मेन ब्युटी भनेको नेपालको चाहिँ वान अफ the एकदम चिपेस्ट, यानि कि सबैभन्दा सस्तो गल्फ क्लब हो।
पछिल्लो समय गल्फ आय आर्जन गर्ने प्रभावकारी माध्यम बन्दै गएकाले पनि खेलाडीको आकर्षण बढेको छ। विक्रमसम्म 2080 फागुनमा धरान गल्फ कोर्समा ड्राइभिङ रेन्ज र पार्किङ स्थल निर्माण गरिएपछि प्रभावकारी व्यवस्थापन भएको छ। अबको पालो एभिन्युज एट बिजनेस। सेयर बजारमा मंगलबार पनि गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 6.32 अङ्कले घटेर 2669 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा खुम्चिएर 4 अर्ब 41 करोडमा सीमित भयो। आज 85 कम्पनीको मूल्य बढ्दा 188को घट्यो भने 10को स्थिर रह्यो। आज व्यापार समूह 0.30, माइक्रो फाइनेन्स 0.13, उत्पादन 0.33 र होटल समूह 0.28% बढ्दा ब्याङ्किङ 0.15, विकास ब्याङ्क 0.52, फाइनेन्स 0.71, हाइड्रो पावर 0.33, लगानी 0.79, जीवन बीमा 1, निर्जीवन बीमा समूह 0.19% घटे। जोशी हाइड्रो पावरको मूल्य 7.6, खानीखोलाको 7.5, गणपति लघुवित्तको 6.9, उपकार लघुवित्तको 6.2 तथा महिला लघुवित्तको 6.2% बढ्दा लाइफ इन्सुरेन्स कर्पोरेसनको 3.5, सपोर्ट माइक्रो फाइनेन्सको मूल्य 2.8% घट्यो। कारोबार रकमका आधारमा NRNA infrastructure, Sanima Mai hydro power, Janaki finance, Himalayan distillery र SBI bank क्रमशः अगाडि रहे।
धरानको आर्थिक गतिविधिलाई चलायमान बनाउन बिजनेस एक्सपोको आयोजना हुने भएको छ। व्यावसायिक क्षेत्रमा लगानी आकर्षित गर्न प्रदर्शनी आयोजना गर्न लागि नेपाल उद्योग व्यवसायी महासंघले जानकारी दिएको छ। धरान रङ्गशाला परिसरमा माघ 26 देखि फागुन 10 गतेसम्म सञ्चालन हुने एक्सपोमा स्थानीय स्तरका उद्योगबाट उत्पादित सामग्री, कृषि सामग्रीसँगै साङ्गीतिक कार्यक्रम समेत हुने आयोजकको भनाइ छ। प्रदर्शनीमा औद्योगिक प्रदर्शनी तथा खरिद बिक्री, गार्मेन्टका तयारी पोसाक, जुत्ता, चप्पल, खेलौना, ज्वेलरीका उत्पादनहरू प्रदर्शनी कक्षमा राखिनेछन्। साहसिक पर्यटनको सम्भावना बोकेको प्याराग्लाइडिङ, राफ्टिङ, साइक्लिङ खेलका गतिविधि धरानमा कम हुँदै गएको अवस्थामा यसको प्रवर्धन हुने विश्वास पनि गरिएको छ। प्रदर्शनीले धरानको आर्थिक गतिविधिमा आएको सुस्ततालाई नयाँ गति दिँदै व्यावसायिक पर्यटन उद्योगको क्षेत्रमा लगानीको उपयुक्त वातावरण सिर्जना गर्न भूमिका खेल्ने विश्वास गरिएको छ। प्रदर्शनीमा 350 भन्दा बढी स्टल एक्सपोमा रहनेछन् भने एक्सपो अवधिभर 10 लाख सर्वसाधारणले मेला आयोजना अवलोकन गर्ने अपेक्षा आयोजकको छ। सुर्खेत हुँदै डोल्पाको अन्तिम बिन्दु अर्थात् तिब्बतको सिमानामा गएर टुङ्गिने भेरी करिडोरको निर्माण अघि बढे पनि पुल निर्माण सुस्त रहेको छ। करिडोर अन्तर्गत जाजरकोटको नलगाड नगरपालिकाको तल्लोसम्म कालोपत्रेका लागि काम भइरहे पनि पुल निर्माण हुन सकेको छैन। सुर्खेत, सल्यान, जाजरकोट, रुकुम पश्चिम र डोल्पालाई 118 किलोमिटर सडक खण्डको 56 किलोमिटरमा काम भइरहेको सडक आयोजनाले जनाएको छ। सडकको 310 किलोमिटर मध्ये सुर्खेतबाट जाजरकोटको तल्लोसम्मको ठेक्का लागेर काम भइरहेको छ। बाँकी डोल्पाको दुनैसम्म 62 किलोमिटर सडक ठेक्का लाग्न बाँकी छ। नलगाट खोला, त्यस्तै झिर्मे खोला, क्याराभन हिराचन जेभीले लिए पनि काम सुस्त रहेको छ। त्यस्तै त्रात खोला, मैदे खोला, तासु खोलामा 2077 माघ 2 गते राईमाझी क्याराभनले लिएको ठेक्काका पुल पनि अलपत्र छन्। क्याराभानले नै जाजरकोट, रुकुम पश्चिम र डोल्पाको सिमानामा रहेको त्रिवेणीमा जगदुल्ला जलविद्युत आयोजनाले निर्माण गर्न लागेको 15 करोडको पुल अलपत्र पारेको छ। अलपत्र पुलको भौतिक प्रगति समेत निराशाजनक छ। डोल्पामा जाने यातायातका साधनले यो सडकमा गुड्दा शास्ति भोग्नु परेको छ। वर्षायाममा 5 ठाउँमा लगा यातायात बदल्नु पर्ने अवस्था छ भने हिउँदयाममा शास्तिका साथ डोल्पा सवारी साधन पुग्ने गरेका छन्। अबको पालो कृषि खबर। जिल्ला सहकारी संघको पहलमा नवलपरासीको सुनवल 2मा सहकारी शीत भण्डार कोल्ड स्टोर सञ्चालनमा आएको छ। 1 बिघा 10 कट्ठा क्षेत्रफलमा फैलिएको आधुनिक शीत भण्डार 21 करोड लागतमा निर्माण भएको हो। 3000 मेट्रिक टन क्षमताको भण्डारणमा ठूला साना गरी 5वटा भण्डारण कक्ष रहेका छन्।
यसको क्षमता 3000 मेट्रिक टन छ र यो भिन्न भिन्न तापक्रमका वस्तुहरू राख्न मिल्ने गरेर भिन्न भिन्न च्याम्बरहरू, हामीसँग 5वटा च्याम्बर छ। सानो च्याम्बर भनेको 150 अनि 300 अनि 800 अनि 1600, यसरी भिन्न क्षमताका च्याम्बरहरू छन्। टोटलमा 3000 मेट्रिक टन हामीले सामान राख्न सक्छौँ।
लुम्बिनी सरकारको सहयोगमा गत चैत्रबाट सञ्चालनमा आएको शीत भण्डारमा अपेक्षाकृत सामान भने आउन सकेको छैन। किसानसम्म प्रचार नहुँदा शीत भण्डारबाट सहकारीले खासै आम्दानी लिन नसकेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक। बीआरआईमा चीनले ऋण या अनुदान दुवै लगानी गर्न सक्ने। सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछानेसँग पर्सामा लिइयो बयान। लामिछानेलाई प्रहरीले अभद्र व्यवहार नगरेको गृहमन्त्रीको दावी।
अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन।
संक्रमणकालीन न्यायको विषय छिटो टुङ्ग्याउन सरकार लागि परेको उपप्रधानमन्त्री पौडेलको भनाई। पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता।
समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण।
पूर्व राजा ज्ञानेन्द्र शाह बर्दियामा आयोजित धनधान्याञ्चल ज्ञान महायज्ञमा सहभागी, समर्थकद्वारा भव्य स्वागत। काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानी जात्राको रौनक। जात्रामा तान्त्रिक विधिद्वारा भवानी पूजा अर्चना गर्ने प्रचलन।
र एनपीएलमा कर्णाली याक्सद्वारा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले हरायो। अबको पालो avenues at sports. Nepal premier league एनपीएलमा कर्णाली याक्सले लगातार तेस्रो जित हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा कर्णालीले पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गरेको हो।
For the sake of the Avengers, they need to get
पोखराले दिएको 104 रनको लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। कर्णालीका लागि गुलसन झाले अभिजित 49, चाडविक वाल्टनले 42 रन बनाए।
Drives through the line, and it should run away, pulled away, not well to get off.
पोखराका लागि विपिन Khatri, Sagar Dhakal र कुशल भुर्तेलले एक एक wicket हात पारे।
Look at that, standing tall, not even fall.
त्यसअघि Toss जितेर पहिले ब्याटिङ गरेको पोखराले 16.3 बलमा All out हुँदै 103 रन बनाएको थियो।
And that's what makes the shot even better. Looks a good way out straight away after that shot.
पोखराका लागि Dinesh खरेलले 26, Andres गोसले 25, Ramon रेफरले 20, कप्तान कुशल भुर्तेल र विपिन खत्रीले समान 10-10 रन बनाए।
Yeah, time to bat, the captain said, Kushal Bhurtel. Pulled away this time.
कर्णालीका लागि विलियम बोसिस्टोले कीर्तिमानी 6 विकेट लिए।
Contrasting opinions on what you would have liked to do at the toss. Sanjay Gurung, our on-field umpire.
कप्तान सोमपाल कामी, Vipin Sharma र युनिस सिंह ठकुरीले एक एक विकेट झारे। जितसँगै 5 खेलबाट 6 अङ्क जोडेको कर्णाली लिगको चौथो स्थानमा छ।
He will get off the mark, Andreas Goes, as he finds the boundary on that one.
कर्णालीले प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। पोखराको 4 खेलबाट 2 अङ्क छ। यसअघि आजै भएको पहिलो खेलमा कप्तान रोहित कुमार पौडेलको all-round प्रदर्शनमा लुम्बिनी लायन्सले पहिलो जित निकालेको छ।
Squeezed into the offside. Angle.
लुम्बिनीले चितवन राइनोजलाई 33 रनले पराजित गरेको हो।
Pick up a boundary, just rolls away.
खेलमा रोहितले ब्याटिङतर्फ 80 र बलिङतर्फ 4 विकेट लिएका थिए।
The Yaks are concerned, full.
सूर्य नेपाल काठमाडौँ ओपनको पहिलो दिन मंगलबार जयराम श्रेष्ठले शीर्षता हासिल गरेका छन्। श्रेष्ठ 4 अन्डर 64को उत्कृष्ट स्कोरमा शीर्ष स्थानमा रहेका हुन्। पहिलो 18 होलको समाप्तिमा जयरामले विष्णु प्रसाद शर्मा र साबिक विजेता निरज तामाङलाई एक स्ट्रोकले पछि पारे। रोयल नेपाल गल्फ क्लबका घरेलु प्रो श्रेष्ठले बोगीरहित स्कोर कार्ड तयार पारे। उनले आज कुल 4 बर्डी प्रहार गरे। चौथो र आठौं होलमा बर्डी प्रहार गर्दै फ्रन्ट लाइन 2 अन्डर 32मा सकाए। त्यसपछि दशौं र 12औं होलमा पनि एक एक सट बचाएर ब्याक नाइन पनि 2 अन्डर 32मा नै पुरा गरे। विष्णु र निरज 3 अन्डर 65 सहित पहिलो दिन संयुक्त रूपमा दोस्रो स्थानमा रहे। 32 प्रो गल्फर सहभागी प्रतियोगिताको पुरस्कार राशि 7,35,000 रुपैयाँ रहेको छ। विजेताले उपाधिसँगै 1,50,000, दोस्रो हुनेले 85,000 र तेस्रो हुनेले 68,000 रुपैयाँ हात पार्नेछन्। साथै कट बनाउने 21 प्रो गल्फरले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। 36 होलको समाप्तिमा कट लागू हुनेछ। हङकङ अन्डर 19 विरुद्ध हुने एक दिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आज नेपाली अन्डर 19 टिमको घोषणा गरेको छ। नेपाली 15 सदस्यीय टिमको कप्तानमा अभिषेक तिवारी रहेका छन्। सिरिज 1 पुसदेखि 6 पुससम्म चल्नेछ। घोषित टिमका अन्य सदस्यमा सैजन प्रसाद घिमिरे, निरज कुमार यादव, अफरुद्दिन राइन, सूर्यांश कोइराला, रोशन विश्वकर्मा समेटिएका छन्। त्यस्तै दयानन्द मण्डल, राजेश बोहरा, दीपक सेरेला, सोहेल कुवर, अपराजित पौडेल, सिब्रिन श्रेष्ठ, दिलसाद अली, सन्तोष यादव र नरेन भट्ट पनि टोलीमा परेका छन्। क्यानले यसअघि पूजा महतोको कप्तानीमा ACC under 19 Asia cup खेल्ने टिमको पनि घोषणा गरेको थियो। कुल 14 सदस्यीय टिममा परेका खेलाडीमा साना प्रवीण, ज्योत्स्निका मरासिनी, पोनी पाखरिन, कुसुम गोदार, सावित्रा धामी र एलिसा कुमार यादव छन्। यस्तै अन्य खेलाडीमा क्रिस्मा गुरुङ, रिया शर्मा, सिमाना केसी, स्नेहा महरा, रचना चौधरी, तृष्णा विक र अनु कठायत छन्। नेपाल प्रतियोगिताको समूह बीमा छ। यसका अन्य टिममा भारत र पाकिस्तान रहेका छन्। संघीय संसदको 18औं स्थापना दिवसका अवसरमा मैत्रीपूर्ण फुटसल प्रतियोगिता प्रतिनिधि सभामा विजयी भएको छ। भ्रिकुटी मण्डपमा स्थित फुटसल मैदानमा आज भएको खेलमा प्रतिनिधि सभाले 0का विरुद्ध 13 गोलले राष्ट्रिय सभालाई पराजित गरेको हो।
फुटसलका क्रममा बोल्दै सभामुख देवराज घिमिरेले युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न फुटसलको आयोजना गरिएको बताए।
सेवा दिवस हो आज, किनभने संसद सेवा छुट्टै स्थापना भएको पनि 18 वर्ष भयो। त्यो सन्दर्भमा हामी सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कार्यक्रम अन्तर्गत आज फुटसल चाहिँ अब प्रतिनिधि सभा एउटा टिम र राष्ट्रिय सभा अर्का टिम भएर हाम्रो दुइटै सदनको चाहिँ आज एकदम मारामार म्याच चलिरहेको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले युवाहरूलाई खेलकुद क्षेत्रप्रति आकर्षित गर्दै खेल क्षेत्रको समग्र विकासका लागि प्रतियोगिताले सघाउने बताए।
नेपालमा खेललाई चाहिँ एउटा चाहिँ प्रमोट गर्न पनि यसले केही मद्दत गरोस्, युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस्, युवाहरू खेलमा चाहिँ बढी चाहिँ मतलब समाहित हुन सकुन् र राष्ट्रिय स्तरमा चाहिँ यसले एउटा खालको सन्देश दिन सकोस् र युवाहरूलाई खेलतिर आकर्षण गर्न सकोस् भन्ने पनि हाम्रो यसको मुख्य उद्देश्य त्यहाँनिर रहेको छ।
फुटसल प्रतियोगितामा संघीय संसदका दुवै सदनका सांसद एवं कर्मचारीहरू सहभागी भएका थिए। संसद सेवा दिवस मङ्सिर 28 गते विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अबको पालो खास खास खबर। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देल भारततर्फ प्रस्थान गरेका छन्। दुई देशका सेना प्रमुखलाई एक अर्काको देशमा मानार्थ जनरलको दर्जानी चिन्ह दिएर सम्मान गर्ने प्रचलन अनुरूप चिन्ह लिन उनी भारत गएका हुन्। सिग्देलले भारतका उच्च पदस्थ पदाधिकारीसँग भेटघाट गर्नेछन्। काठमाडौँको किर्तिपुर नगरपालिका स्थित चोभार स्थित कवाडी सङ्कलन केन्द्रमा आज आगलागी भएको छ। कवाडी सङ्कलन केन्द्र र बङ्गुर पालन गरिएको ठाउँमा लागेको आगो सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। आग लागेको कारण भने खुलेको छैन। भन्सार छली गरी ल्याइएको किया कम्पनीको बा 24 च 3293 नम्बरको कार र 14 लाख भन्दा बढी नगदसहित 3 जना किर्तिपुर नगरपालिका 10 काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक सुइजुमलुङ रहेका छन्। त्यस्तै अर्घखाँचीका चिरञ्जीवी पौडेल, धनुषाका विक्की रञ्जन जयसवाल पनि रहेका छन्। हुस्सुका कारण पूर्वी क्षेत्रका अधिकांश विमानस्थलमा आज बिहान उडान ठप्प भयो। बाक्लो हुस्सुका कारण मध्याह्न करिब 12 बजेसम्म अधिकांश विमानस्थलमा उडान र अवतरण हुन नसकेको हो। तोकिएको समयमा उडान हुन नसकेपछि यात्रुले शास्ति खेप्नु परेको छ। सिद्धि नेवा परिषद धरानले 18औं वार्षिक उत्सवको अवसरमा पत्रकार रश्मि प्रधान र भोला श्रेष्ठलाई सम्मान गरेको छ। प्रधानलाई 15,000 रुपैयाँ र श्रेष्ठलाई 21,000 नगदसहित चन्द्रसर पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा नेवा समुदायका 22 जनालाई 10-10 हजार रुपैयाँको छात्रवृत्ति प्रदान गरिएको छ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 26 र 27 गतेका लागि स्थायी कमिटी बैठक आह्वान गरेको छ। साङ्गठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा र मुलुकको समसामयिक राजनीतिक विषयवस्तु, नेताहरूको कार्य विभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय गर्न बैठक बोलाइएको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 2100 रुपैयाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 1,52,200 रुपैयाँ र चाँदी तोलामा 40 रुपैयाँ बढेर 1865 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।